मानुङकोट फाइनली मानुङकोट आइपुग्यो गाइजी। यस्तो दामी छ कि यो फुल। तपाईँहरू एक हप्ताभित्रमा चाहिँ मानुङकोट आइपुगेन भने चाहिँ पछुताउनु हुनेछ गाइज। यो सिन चाहिँ तपाईँहरूले चाहिँ गुमाउनु हुनेछ, यो अवसर गुमाउनु हुनेछ। कृपया एकदम टाइममै आएर चाहिँ नै यो दृश्य हेर्नलाई चाहिँ नछुटाउनु होला है त। हेर्नु त यो दृश्य, फेरि यो दृश्य हेर्नको लागि चाहिँ एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यसै टाइममै आएर चाहिँ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी गाउँ।
ए गाउँ, ए मगरको नानी,
यहाँबाट पारी सबैभन्दा पारी।
ए यहाँ पारी रेसिङ 2 गाउँबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। यो दृश्य हेर्नलाई चाहिँ छुट्नुभयो भने एक वर्ष कुर्नुपर्छ है त। त्यही भएर बेलैमा आएर चाहिँ यो दृश्य चाहिँ आफ्नो क्यामेराबाट खिचेर चाहिँ फेसबुकमा, टिकटकमा, युट्युबमा कैद गर्नलाई चाहिँ अनुरोध गरेँ मैले। यहाँ हो, हेलो सोरी, यस्तो छ अहिलेको अवस्था। क्या बबाल छ यार, त मानुङ घुम्न आउनलाई कतिचोटि गएको भनेर भन्नुहुन्छ नि तपाईँहरू। म घुम्न आउने होइन कि, म त पहिले नै घुमिसकेँ नि त यहाँनिर। तपाईँहरूलाई घुमाउनलाई चाहिँ म आएको हुन्छु कि गाइज, हेर्नु होला है। तपाईँहरूलाई घुमाउनको लागि, तपाईँहरूको लागि चाहिँ म यसरी नयाँ नयाँ ठाउँमा, राम्रो राम्रो ठाउँमा चाहिँ गएर चाहिँ तपाईँहरूलाई घुमाउनकै लागि मात्रै चाहिँ म यसरी हिँडेको हुन्छु। म आफै घुम्नको लागि त म अस्ति भर्खर पनि एक हप्ता अगाडि पनि आएर मैले भिडियो बनाइसकेको छु होइन। तर यो म आफ्नो लागि चाहिँ आएको होइन है त। माथि जाँदैछु। हेर्नुहोस् हाम्रो तनहुँमा रहेको मानुङकोटको दृश्य। यहाँ रहेको छ दमाउली बजार। यहाँ मुनि मुनि हामी देख्न सक्छौँ मानुङबाट चाहिँ यो हिमालहरू अलि ढिलो आयो, ठ्याक्कै एक घन्टा जति ढिलो भयो म चाहिँ अहिले यहाँ आउनलाई। एक घन्टा अगाडि आएको भए यो छाया पऱ्यो नि त यहाँनिर, यो छाया पनि पर्ने थिएन। यो माथि देखेको हिमाल पनि पुरै सर्लक्क देखिरहेको थियो, अहिले चाहिँ बादल उठिसकेछ। यो छायाले गर्दा थोरै डिस्टर्ब भयो मलाई। यस्तो छ गाइजी, कस्तो राम्रो छ नि त होइन यो दृश्य। जो कहिले हेर्न पाउँदैन कि यो दृश्य जस्तो जसरी हेर्नुहुन्छ नि, लक्कीहरूले मात्रै हेर्न पाउँछ। कहिले के भइदिन्छ, मौसम खराब भइदिन्छ होइन। यस्तो छ गाइज हाम्रो मानुङकोट। यहाँनिर ठुलो बिल्डिङ बनिसकेको छ यहाँनिर। अबको एक वर्षपछि चाहिँ सञ्चालन भएर चाहिँ एकदम राम्रो राम्रो खाले बसाइ चाहिँ हामीले पाउनेछौँ। हामी यहाँनिर देख्न सक्छौँ, यहाँ मुनि रहेको सेतीमाथि दोभान। मैले प्रत्येकचोटि गएर चाहिँ कतिचोटि गएर भिडियोहरू बनाइराखेको छु, फोटोहरू पनि कैद गरेको छु मैले त्यहाँनिरको। कस्तो राम्रो छ सेतीमाथि दोभानको सङ्गम रहेको छ। अनि यहाँ मुनि देखेको चाहिँ दमाउली बजार हो, छिम्केश्वरी डाँडा यहाँनिर पर्छ सिमकेश्वरी डाँडा यहाँनिर, अनि दुबुङ डाँडा, दुबुङ डाँडा यो चाहिँ खुँडी डाँडा हो भने यो यसको साइडमा देखेको चाहिँ दुबुङ डाँडा, यहाँनिर ट्याक्क औँलाको अगाडि देखेको दुबुङ डाँडा है त। त्यही होला।